पढौँ च्याप्टर 3 रिग्रेसन एनालाइसिस भनेर है। सो रिग्रेसन एनालाइसिस च्याप्टरमा चाहिँ हामीले पढ्नुपर्ने भनेको तिनवटा टाइप छ है। एउटा के छ भन्दाखेरि लिनियर भनेर छ, लिनियर रिग्रेसन मोडल। अर्को भनेको क्वाड्रेटिक भनौँ या एल भनेर भनौँ होइन, पोलोमियल भनेर भनौँ होइन, जसमा पावर स्क्वायर क्युब जे पनि हुन सक्यो। र थर्डमा भनेको चाहिँ एक्सपोनेन्सियल छ, ठिक छ। सो तिनवटै सजिलो छ, खासै गाह्रो छैन यसमा। अनि बिफोर that एउटा चाहिँ थ्योरी हामीले चाहिँ बुझ्नुपर्छ। के छ भन्दाखेरि रिग्रेसन र इन्टरपोलेसनको डिफ्रेन्स के हो त? सो बेसिकली के हो भन्दाखेरि जस्तै अब गिभन डाटा पोइन्ट छ होइन, 1 2 3 4 5। सो रिग्रेसन भनेको चाहिँ बेस्ट फिट एउटा लाइन हो क्या, जसमा चाहिँ हरेक डाटा पोइन्टबाट पास हुनुपर्छ भन्ने जरुरी छैन। पास भयो भने ठिक छ, पास भएन भने भए पनि केही छैन। त्यसमा चाहिँ के हुनु पर्यो, एउटा यस्तो लाइन ड्र गर्नु पर्यो अथवा यस्तो कर्भ ड्र गर्नु पर्यो जुन चाहिँ हरेक पोइन्टको चाहिँ नजिकबाट जाओस् अथवा हरेक पोइन्टलाई नजिक होस् क्या, ठिक छ। तर त्यही कुरा इन्टरपोलेसन भनेको के हो भन्दाखेरि इच डाटा पोइन्टबाट चाहिँ पास हुनुपर्छ भन्ने छ है, ठिक छ। सो रिग्रेसन भनेको चाहिँ के भन्दाखेरि it does not need to be pass through the all data point, अनि इन्टरपोलेसनमा चाहिँ इच डाटा पोइन्टबाट चाहिँ पास हुनुपर्छ भनेर भन्छन् है। ओके, यो दुइटा चाहिँ थ्योरीको डिफ्रेन्स सोधिरहेको हुन्छ एक मार्कमा टेल क्वेसनमा, so need to be included. अनि फिगर बनाइदिने, यो भयो यो फिगर अथवा यो फिगर, रिग्रेसनको लागि यो फिगर र इन्टरपोलेसनको लागि यो फिगर, त्यही कुरा भनेर रिग्रेसनमा हरेक डाटा पोइन्टबाट पास हुनु पर्दैन, इन्टरपोलेसनमा चाहिँ पर्छ भनिदिने, and that's it. Okay, now अब हामी जाउँ लिनियर डाइरेक्टली क्वेसनमा, that is linear. पहिला फर्मुला त्यसपछि क्वेसनमा। सो सबभन्दा पहिला कुरा गर्छौँ लिनियरको। रिग्रेसन भनेको थाहा छ एउटा स्ट्रेट लाइन हो भनेर। सो स्ट्रेट लाइन भएपछि लिनियर रिग्रेसन भनेको के हुन्छ भन्दाखेरि त्यसको इक्वेसन कसरी लेखिन्छ भन्दाखेरि चाहिँ हामीले y equals to a plus bx लेखिन्छ क्या। अब a र b कसरी निकाल्ने त्यो चाहिँ हेरौँ, ठिक छ। कुन लिनियर रिग्रेसनमा b भनेको के हो, n summation x into y minus summation x dot summation y divided by n summation x square minus summation x whole square. यो कुरा हामीले ठ्याक्कै स्ट्याटमा पनि पढेका छौँ होइन, कफिसियन्ट रिग्रेसन भनेर। सो त्यही फर्मुला, एक्ज्याक्टली त्यही फर्मुला है, खासै गाह्रो छैन यो फर्मुला। ओके, यही फर्मुला पढौँ। यही फर्मुलाको आधारमा चाहिँ हामी सबै गर्छौँ, क्वाड्रेटिक पनि र पोनोमियल पनि होइन, अथवा पोनोमियल, क्वाड्रेटिक अनि एक्सपोनेन्सियल पनि, ठिक छ। अनि बी भनेको यति हो। अनि ए भनेको के हो भन्दाखेरि y mean minus b into x mean. के हो ए भनेको y mean minus b into x mean. Y mean भनिसकेपछि के हो, मिनको फर्मुला के हो, सबैको जोड डिभाइडेड बाई कतिवटा टर्म छ। त्यसैले के हुने भयो, summation y by n minus b into summation x by n, ठिक छ। याद गर्न सकिन्छ। बीको फर्मुला कफिसियन्टवाला हो, हामीलाई याद हुन्छ, सेकेन्ड सेममा नि पढायो हो, थर्ड सेममा पनि पढिरहेको छौँ, स्ट्याटमा पनि र यसमा पनि। सो फर्मुला के छ, बी भनेको n dot summation x y minus summation x into summation y divided by n summation x square minus summation एक्सको whole square. अनि ए भनेको के हो, y mean minus bx, y mean minus b into एक्सको mean. Mean भनिसकेपछि के गर्ने, समेसन अफ त्यो सबै term divided by total term. So के हुन्छ, summation y divided by n minus b summation x divided by n. Okay, so now अब फर्मुला केही छैन, यो एकैपल्ट इक्जाम्पल गरौँ यो क्वेसन, यो लिनियर रिग्रेसनको लागि, ठिक छ। छैन best fit straight line, straight line भनेपछि लिनियर, किन भनेपछि यक्स प्लस वाईको टर्ममा हुन्छ होइन, स्क्वायर हुँदैन, भनेपछि यो लिनियर रिग्रेसन हो भनेर बुझ्न मिल्यो स्ट्रेट लाइन भन्ने बित्तिकै। सो अब यसको फर्मुला के हो, हामीले याद गरेको b equals to n summation x y minus summation x minus summation x into summation y divided by कति छ, n summation x square minus summation एक्सको whole square. So हामीलाई के के चाहिन्छ त्यो निकालौँ है। एफएक्स भन्नु र वाइ भन्नु उही हो। सो के भयो, 1 2 3 4 5, वाइ भनेको कति हुन्छ, 3 5 7 10 र 12। सिमिलरली हामीलाई के चाहियो, अब हामीलाई यक्स इन्टु why पनि चाहियो होइन, यहाँ हेर्ने हो भने यक्स इन्टु why पनि चाहियो। सो के गर्ने, यक्स इन्टु why निकालौँ। त्यसपछि के चाहियो हामीलाई, यक्स स्क्वायर पनि चाहियो, ठिक छ। सो यति कुरा चाहियो होइन हामीलाई टोटल। अब के गर्नु पर्यो, why square चाहिन्छ, चाहिँदैन होइन, किनभने ए को लागि पनि के छ, समेसन why upon an नै छ, समेसन यक्स अपन एन नै छ। सो हामीले के गर्ने, 1 इन्टु 3 3, 2 5 जा 10 होइन। अनि त्यसरी नै यक्स इन्टु why calculate गऱ्यौँ, लेख्यौँ, यक्स स्क्वायर क्यालकुलेट गऱ्यौँ, लेख्यौँ, अनि समेसन यक्स निकाल्यौँ, सबै यक्सलाई जोडेर समेसन यक्स, समेसन why निकाल्यौँ, सबै वाइलाई जोडेर, अनि समेसन यक्स why निकाल्यौँ, सबै यक्स why जोडेर, अनि त्यसरी नै यक्स स्क्वायर निकाल्यौँ, समेसन यक्स स्क्वायर निकाल्यौँ। अब के गर्ने, b equals to कति छ, N summation x y minus summation x into summation y divided by कति n summation x square minus summation यक्सको whole square, ठिक छ। अब के गर्नु पर्यो, यन भनेको कतिवटा डाटा पोइन्ट छ हाम्रो यहाँ 5वटा डाटा पोइन्ट दिएको छ। So 5 into summation x y भनेपछि कति 134 माइनस समेसन यक्स भनेपछि कति 15 इन्टु समेसन why भनेपछि कति 37 डिभाइडेड बाई यन भनेको कति छ 5वटा डाटा पोइन्ट दिएको छ। So 5 into summation x square भनेको 55 माइनस समेसन यक्सको होल स्क्वायर भनेपछि 15को होल स्क्वायर। अब यो सबैलाई क्यालकुलेट गरेर कति आउँछ, बी इक्वल्स टु हाम्रो क्यालकुलेट गरेर यसो भ्यालु राखेर क्यालकुलेट गरेर बीको भ्यालु कति आयो 2.3 आयो, 2.3 आयो। त्यसपछि के गर्ने, अब ए क्यालकुलेट गर्ने। ए भनेको के हो भन्दाखेरि चाहिँ वाईको y bar minus b into x bar. So y bar भनेको मिन भनेपछि summation y upon n minus b into summation x upon n. So हामीले के गर्यौँ, समेसन why भनेको कति छ हामीले क्यालकुलेट गरिसकेका छौँ 37 छ, डिभाइडेड बाई एन भनेको टोटल टर्म कति छ 5 माइनस बी भनेको 2.3 इन्टु फेरि समेसन यक्स भनेको कति छ 2.3 इन्टु समेसन यक्स भनेपछि कति छ 15 डिभाइडेड बाई कति एन भनेको 3। सो ए भनेको कति आयो 0.5 आयो। अब हामीलाई थाहा छ लिनियर इक्वेसन भनेको ए प्लस बिएक्स हो। सो हामीले यहाँबाट कसरी निकाल्न सक्यौँ, y equals to 0.5 plus b भनेको कति 2.3 एक्स, ठिक छ। यसरी नै क्यालकुलेट गर्न सक्यो है, खासै केही गाह्रो छैन, हामीले पढेकै कुरा हो। अनि अब जाउँ नेक्स्टमा। सो पोलिनोमियल रिग्रेसन अथवा मोडल भनिसकेपछि के हो भन्दाखेरि y equals to अब पावर इन्क्रिज हुँदै जाने होइन। अब हामीलाई जहाँसुकै पनि सोधोस् क्या, जेसुकै जतासुकै पनि सोधोस् त्यसले फरक पर्दैन। हाम्रो यो इक्वेसन कसरी लेख्ने भन्दाखेरि y equals to a0 plus बढाउँदै जाने a1 x plus a2 x square plus a3 x cube plus dot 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 जहाँसम्म जाओस् होइन an x एनसम्म, ठिक छ। अब हामीलाई y र x त भेरिएबलै हुन्छ होइन, y र x टर्ममा लेख्नु। हामीले निकाल्नु पर्ने भनेको a0 a1 a2 a3 हो क्या। सो सबभन्दा पहिला यसमा के छ भन्दाखेरि चाहिँ एकदमै सजिलो छ क्या। के गर्ने भन्दाखेरि चाहिँ एउटा म्याट्रिक्स बनाउने, फर्मुला एकदमै याद गर्न एकदमै सजिलो छ, म्याट्रिक्स बनाउने, ठिक छ। अनि यतापट्टि चाहिँ भेरिएबल भयो अनि इक्वल्स टु यतापट्टि यसरी बनाइदिन्छु है। अब फर्मुला के हो भन्दाखेरि चाहिँ सबभन्दा पहिला यनबाट स्टार्ट गर्ने, यन पछि के हुन्छ समेसन यक्स, त्यसपछि के समेसन यक्स स्क्वायर, ठिक छ। त्यसपछि फेरि के समेसन यक्स, त्यसपछि फेरि के समेसन यक्स स्क्वायर प्लस त्यसपछि फेरि के समेसन यक्स क्युब, अब फेरि के समेसन यक्स स्क्वायर, त्यसपछि के समेसन यक्स क्युब, त्यसपछि फेरि के समेसन यक्स भयो। ओके, याद भयो pattern, n summation x summation x square. अब सार्दै जाने र एक एकले बढाउँदै जाने, summation x summation x square summation x cube. अब फेरि यहाँबाट कहाँबाट स्टार्ट हुन्छ summation x square summation x cube summation एक्सको 4। अब हामीलाई ए को जस्तै कि अब हामीलाई यक्स स्क्वायरसम्म सोधेको छ क्वाड्रेटिक इक्वेसन भनेपछि हामीलाई के के चाहिन्छ, a0 a1 a2 चाहिन्छ नि। सो तिनवटा मात्रै रो चाहियो क्या, एउटा दुईवटा तिनवटा। तर हामीलाई ए क्युबसम्म सोधेको भए के हुन्थ्यो, सरी यक्स क्युबसम्म सोधेको भए के हुन्थ्यो, a3 पनि चाहिन्थ्यो। सो एउटा अझै रो हुन्थ्यो क्या, त्यसको लागि के गर्थ्यौँ समेसन यक्स 3 समेसन यक्सको पावरमा 4 र समेसन यक्सको पावरमा 5। मोस्टली हामीलाई क्वाड्रेटिकसम्मै सोध्छ, त्यसैले योहरू चाहिँ टेन्सन लिनु परेन। तर सोध्यो भने पनि कसरी फर्मुला लेख्ने याद भयो कि सार्दै जाने कि यक्सको पावर 5सम्म जाने भयो। अब a4 पनि सोधेको भए के गर्थ्यौँ summation x 4 summation x 5 र समेसन यक्स 6 गर्थ्यौँ, ठिक छ। यो यसमा के लेखिन्छ कसरी लेखिन्छ याद भयो। भइसकेपछि अब हामीले के गर्ने नेक्स्टतिर मुभ हौँ। नेक्स्टतिर के भन्दाखेरि यो पोर्सनमा मुभ हौँ। यहाँ के हुन्छ भेरिएबल लेख्ने a0 a1 र a2, ठिक छ। अब a3 पनि सोधेको भए a3 यहाँ हुन्थ्यो र यहाँ summation x cube x 4 र x5 हुन्थ्यो, ठिक छ। अब हामीले के गर्छौँ भन्दाखेरि यहाँ कति हुन्छ समेसन why भयो, त्यसपछि के भयो समेसन यक्स why भयो, त्यसपछि फेरि के भयो समेसन यक्स स्क्वायर why भयो, ठिक छ। बढ्दै गयो क्या, summation x summation x square summation y summation x y summation x square y, त्यसपछि के हुन्थ्यो समेसन यक्स क्युब why हुन्थ्यो, त्यसपछि के हुन्थ्यो समेसन यक्सको पावर 4 why हुन्थ्यो क्या। तर त्यतातिर हाम्रो नजाउँ, हामीलाई सोध्ने भनेको क्वाड्रेटिकसम्म मात्रै हो, त्यसैले यति कुरा बुझे भयो है, ठिक छ। फर्मुला कसरी आयो थाहा भयो। अब चाहिँ एउटा क्वेसन गरौँ, त्यसपछि बुझ्छौँ है अझै मजाले। अब मोस्टली हामीलाई त्यही हो, स्क्वायरमै सोध्छ, स्क्वायरसम्मै सोध्छ, सो त्यहाँसम्म सल्भ गरौँ न है, ठिक छ। क्वाड्रेटिक कर्भ भनेर, अब कर्भ भनिसकेपछि क्वाड्रेटिक भनिसकेपछि कहाँसम्म जान्छ, पावर स्क्वायरसम्म जान्छ। भनेपछि y equals to a0 plus a1 x plus a2 x square भनेर पढ्न सक्यो। यहाँ क्युब भनेको भए के गर्थ्यौँ, a3 पनि निकाल्नु पर्थ्यो नि, यक्स क्युबसम्म जान्थ्यौँ, तर सोधेको छैन, त्यसैले हामी के स्क्वायरसम्म मात्रै जाउँ, ठिक छ।
अब यसको लागि त हामीलाई थाहा छ सबभन्दा पहिला के के चाहियो, पहिला ब्राकेटमा फर्मुला लेखिहाल्ने। जेनरल इक्वेसन भनेको यो भयो, जेनरल इक्वेसन भनेको यो भयो। अब हामीलाई के गर्ने, साइडमा यसो फर्मुला लेखिहाल्ने। फर्मुलामा के छ, स्टार्टिङ विथ एन, त्यसपछि के गर्ने, फेरि समेसन यक्स, त्यसपछि के समेसन यक्स स्क्वायर, त्यसपछि फेरि के यहाँ एक एक स्टेप यता यता सर्दै जान्छ हैन, एक स्टेप यता सर्दै जाने हो, अनि यक्स स्क्वायर, अनि एक पावरले बढ्दै जान्छ x cube, similarly summation x square, summation यक्सको पावरमा cube, summation यक्सको पावरमा 4, त्यसपछि समेसन यक्स क्युब यक्स हैन, यतिसम्म भयो हैन। क्वाड्रेटिक भनेपछि तिनवटा, एक दुई तिनवटा भनेपछि एउटा रो, दुईवटा रो, तिनवटा रो भयो। सो यक्सको पावरमा 4सम्म जाने भयो। अब हामीलाई के चाहिने, A0 A1 अनि त्यसपछि A2, ठिक छ। इक्वल्स टु कति, यहाँ समेसन हाम्रो यहाँ समेसन why, त्यसपछि के छ समेसन यक्स स्क्वायर why, त्यसपछि यक्सको पावरमा बढाउँदै जाने, के छ समेसन why, त्यसपछि समेसन यक्स why, त्यसपछि यक्सको पावरमा बढाउँदै जाने यक्स स्क्वायर why. अझै एउटा चाहिएको भए समेसन यक्स क्युब why, तर हामीलाई चाहिएको छैन, सो यहीँसम्म रोक्यौँ, ठिक छ। अब निकाल्नुपर्ने कुरा के के हो त्यो टेबल बनाएर निकालौँ। सो यहाँ यक्सको भ्यालु राख्छौँ, यहाँ वाइको भ्यालु राख्छौँ, त्यसपछि हामीलाई के चाहिन्छ यक्स स्क्वायर पनि चाहिन्छ, त्यसपछि के चाहिन्छ यक्स क्युब पनि चाहिन्छ, त्यसपछि यक्स फोर पनि चाहिन्छ, त्यसपछि के चाहिन्छ यहाँ यक्स why पनि चाहिन्छ है। सो यक्स why पनि चाहियो, त्यसपछि अर्को के चाहियो यक्स स्क्वायर why पनि चाहियो हैन। सो हामीलाई यति अननोन भेरिएबलहरू चाहियो, summation x, summation x square भएपछि सो यसरी सबै आउने भयो र यक्स why सबै आउने भयो। अब भ्यालु राखौँ र क्यालकुलेट गरौँ। ओके, यक्सको वाइको भ्यालु राख्यौँ हैन, त्यसपछि के गर्यौँ x square, x cube, x four, x y, x square y त क्यालकुलेट गऱ्यौँ। गरिसकेपछि त्यो सबैको समेसन पनि निकाल्यौँ हैन। निकालिसकेपछि हामीले के गर्यौँ फेरि फर्मुला लेख्यौँ, ठिक छ। सबैको समेसन निकाल्यौँ, क्यालकुलेट गर्न सकिन्छ मजाले मल्टिप्लाई गरेर हैन। निकालिसकेपछि के गर्यौँ सबैको फर्मुला लेख्यौँ। फर्मुला लेखिसकेपछि फर्मुलामा भ्यालु सब्स्टिट्युट गर्यौँ। भ्यालु सब्स्टिट्युट गरेर राख्दाखेरि यस्तो देखियो हैन। अब हामीलाई A0 A1 A3 A2 निकाल्नु छ, 76 यति यति आएको छ। अब यसलाई चाहिँ के गर्यौँ अगमेन्टेड फर्ममा लेख्यौँ, म्याट्रिक्स अगमेन्टेड फर्ममा। अब यसलाई चाहिँ हामी रिड्युस एसेलन फर्म अथवा एसेलन फर्ममा राखेर चाहिँ सल्भ गर्न सक्छौँ। सल्भ गरिसकेपछि आफ्टर सल्भिङ the matrix हाम्रो यहाँ चाहिँ गरिनँ, तर गरिसकेपछि चाहिँ हाम्रो कति आयो हामी गर्न सक्छौँ है। जे मेथडले गरे नि भयो, या यसलाई इक्वेसन बनाएर सल्भ गरे नि भयो, नैमा म्याट्रिक्स रिड्युस फर्मबाट गरे नि भयो, जे गरेर सल्भ गरे नि भयो, तर हामीले निकाल्नु पऱ्यो A0 A1 A2। So निकालिसकेपछि कति आयो -1.46, 3.605, -0.268। अब हामीलाई जेनरल इक्वेसन थाहा छ, y equals to A0 plus A1 x plus A2 x square. अब यसमा भ्यालु सब्स्टिट्युट गरिदिने A0 को, A1 को अनि A2 को। त्यसपछि कति एन्सर आयो, यति भयो फाइनल एन्सर हाम्रो, ठिक छ। सो यही हो क्वाड्रेटिक बेस्ट फिट। ओके, गर्न सकिन्छ, गाह्रो छैन है। फर्मुलाको प्याटर्न याद भयो भइसकेपछि ठिक छ। अब जाउँ हामी एक्सपोनेन्सियलमा। यस्तै मोडलको चाहिँ के छ भन्दाखेरि इक्वेसन कसरी लेखिन्छ, y equals to AE को पावरमा bx। कसरी लेखिन्छ, y equals to AE को पावरमा bx लेख्न सक्यो। अब बोथ साइड ln ले मल्टिप्लाई गरिदिँदा कति हुन्छ, ln y equals to ln AE को पावरमा bx हैन। अब हामीलाई रुल छ ln AB भनेको कति हुन्छ भन्दाखेरि ln को a plus ln b लेख्न मिल्छ। सो त्यही कुरा यहाँ गरे हो, ln a plus ln e को पावरमा bx, ठिक छ। अब अर्को पनि के छ भन्दाखेरि ln e को पावरमा जतिसुकै सपोज a छ भनेपछि के हुन्छ अथवा x छ भनेपछि कति हुन्छ, x हुन्छ हैन। सो हामीले के गर्यो, पावरको कुरा ठ्याक्कै बेसमा लेख्यो। सो भनेपछि हाम्रो फाइनल एन्सर कति आयो, ln y equals to ln a plus bx आयो क्या, ठिक छ। अब यो के को फर्ममा गयो, लिनियरको फर्ममा गयो क्या, गट it. अब हाम्रो के छ, लिनियरको फर्मुला के हो, b equals to n summation x y minus summation x into summation y divided by n summation x square minus summation x whole square. So अब यसमै भ्यालु सब्स्टिट्युट गरिदिने क्या। सो यसको फर्मुला के भएर आयो, b equals to कति हुन्छ, n को n इन्टु समेसन यक्स भनेको कति हुन्छ, यहाँ यक्स नै हुन्छ, इन्टु y भनेको यहाँ कति छ, ln y छ। यो के को फर्ममा, y equals to a plus bx को फर्ममा हो, ठिक छ। अब यस्तो हो भनेपछि के हुने भयो भन्दाखेरि चाहिँ n dot summation x अनि y भनेको यहाँ कति छ, ln y छ। सो कति हुन्छ, ln y हुन्छ, माइनस समेसन यक्सको यक्स इन्टु y भनेको कति छ, ln y छ। सो समेसन ln y गर्न मिल्यो, is whole divided by n को n इन्टुको इन्टु समेसन यक्स स्क्वायरको कति हुन्छ, यक्स स्क्वायर नै हुन्छ, माइनस अनि त्यसपछि के हुन्छ, समेसन यक्सको यक्स नै हुन्छ, यक्स होल स्क्वायर नै हुन्छ, ठिक छ। अब अर्को हामीलाई चाहिने भनेको कुरो के हो, बी हो, सरी ए हो। सो ए इक्वल्स टु कति छ, y bar plus bx बार छ हैन। अब y भनेको यहाँ कति छ? ln y छ। सो कति हुने भयो? Summation ln y divided by n minus b को b अनि समेसन यक्स भनेपछि यक्सको यक्स नै बाई n, ठिक छ। सो यहाँ जे छ नि y छ भनेपछि यहाँ y छ, त्यसैले यहाँ के छ अब ln y छ भनेपछि यहाँ ln y हुने भयो क्या। अब यहाँ यक्स छ भनेपछि यहाँ यक्स छ भनेपछि यहाँ पनि यक्स छ भनेपछि यहाँ पनि यक्स हुने भयो क्या, ठिक छ। अनि यो यहाँ के छ? a equals to छ हैन। सो यहाँ a equals to भयो। त्यसरी नै यहाँ के छ? ln a equals to छ। सो अब अगाडिमा हामीले के ल्याउनु पर्यो, के लगाउनु पर्यो? ln a पनि लाउनु पर्यो क्या। So ln a equals to यति, ठिक छ। अब ln a equals to यति भनिसकेपछि यसलाई सल्भ गरेर सर्टेन भ्यालु आउला। सो a equals to e को पावरमा त्यो सर्टेन भ्यालु राखिदिने क्या, अनि हाम्रो एन्सर आउँछ a को, ठिक छ। अब a र b को एन्सर आइसकेपछि फेरि के गर्ने? y equals to a e को पावरमा bx छ। सो a को ठाउँमा a को भ्यालु राख्ने, b को ठाउँमा b को भ्यालु राख्ने अनि गर्न सकिन्छ। ओके, सो फर्मुला बस लिनियर इक्वेसनसँग म्याच गरेर चाहिँ गर्न सकियो, ठिक छ, गर्न सकिन्छ। ओके, गाह्रो छैन है। अब एउटा इक्वेसन, एउटा इक्जाम्पल गरौँ अनि अझै मजाले बुझिन्छ। र यो क्वेसन दिएको छ, एउटा इक्जाम्पल छ हैन, यो क्वेसन दिएको छ। अब हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि सोलुसन गर्नु पर्यो। सो सबभन्दा पहिला के गर्ने, हाम्रो y भनेको के हो? log y equals to के गर्न मिल्यो, अथवा यसरी नै लेखौँ न, ln लेखौँ, ln y equals to कति हुन्छ? ln a plus ln bx हुन्छ हैन। कसरी आयो हामीले थाहा भइसक्यो, सरी ln bx हैन, ln a plus ln b हुन्छ हैन। अब हामीले भ्यालु सब्स्टिट्युट गर्नु पर्यो। सो b equals to कति हुन्छ? N summation x into y। So x भनेको x नै छ, सो x into y भनेपछि कति भयो? y को ठाउँमा कति छ अब? ln y छ। So ln y minus summation x को summation x into summation y भनेपछि समेसन ln y हैन, किनभने y को ठाउँमा यति छ, is whole divided by n भनेपछि n, अनि त्यसपछि के समेसन x square भनेपछि यहाँ यक्स नै छ, सो के यक्स स्क्वायर अनि माइनसको माइनस अनि त्यसपछि समेसन यक्सको होल स्क्वायर, यहाँ यक्स छ त्यसैले यक्स मात्रै भयो, यहाँ y को ठाउँमा ln y छ त्यसैले ln y भयो। फेरि मैले एकपल्ट रिपिट गरिदिएँ। A equals to के छ? Y summation minus b into x, sorry y bar minus b into x bar which is equals to y bar भनेपछि कति हुन्छ? y को ठाउँमा यहाँ कति छ? ln y छ। So summation ln y divided by कति? n minus b into x को ठाउँमा x नै छ, सो के into summation x into n, ठिक छ। अब हामीलाई इक्वेसन भनेको के हो? y equals to, अनि एक मिनट है, फेरि यहाँ के छ? ln a छ, सो यहाँ के हुने भयो? a होइन, ln a हुने भयो है। अनि a equals to कति हुन्छ? ln को ln, sorry ln, so त्यसो भए के हुन्छ? a equals to ln यतापट्टि गयो भने e हुन्छ क्या। सो e को पावरमा समथिङ, यहाँ यो क्यालकुलेट गरेर जति आउँछ त्यो लेखिदिने। सो अब y equals to a b को पावरमा ex छ नि, सरी e को पावरमा bx छ नि, सो के गर्ने? a को ठाउँमा a को भ्यालु राख्ने, b को ठाउँमा b को भ्यालु राख्ने, ठिक छ। त्यही कुरो हो, अरू केही फरक छैन हैन। सो अब हामीले क्यालकुलेट के के गर्नु पर्यो भन्दाखेरि चाहिँ सबभन्दा पहिला यक्स क्यालकुलेट गर्नु पर्यो, ln y calculate गर्नु पर्यो, x into ln y calculate गर्नु पर्यो, त्यसपछि यक्स स्क्वायर क्यालकुलेट गर्नु पर्यो, अनि हुन्छ हैन। So let's do that, table बनाऊँ र गरौँ। चाहिँ जति पनि डाटा पोइन्ट दिएको छ त्यसलाई चाहिँ डाटा पोइन्टको भ्यालु चाहिँ राख्यो हैन। -4 दिएको छ, 2 दिएको छ, 0 दिएको छ, 1 दिएको छ, 2 दिएको छ, 4 दिएको छ, y राख्यौँ। त्यसपछि हामीले फर्मुलामा जे जे कुरा चाहिन्छ त्यो सबै कुरा निकाल्यौँ, ln y, x into ln y अनि x square निकाल्यौँ, अनि त्यसको समहरू पनि निकाल्यौँ। सकिन्छ यति गर्न हैन। हामीले यति गरिसकेपछि अब के गर्ने भन्दाखेरि बस यो फर्मुलामा राख्ने। सो b equals to कति भयो? n कतिवटा छ हाम्रो? 1 2 3 4 5 6वटा छ हैन। So 6 into summation x into ln y भनेको कति छ? 22.03, 22.03 minus summation x भनेको कति छ? 1 मल्टिप्लाई ln y को समेसन कति छ? 8 point something, so 8.835 is whole divided by n भनेको कति छ? 6 छ, इन्टु समेसन यक्स स्क्वायर भनेको कति छ? 41 छ, माइनस अनि समेसन यक्स भनेको कति छ? 1 को होल स्क्वायर हुने भयो। सो यसलाई क्यालकुलेट गर्ने हो भने b equals to कति आयो हाम्रो? B equals to 0.503 आयो, ठिक छ। अब अर्को के छ? ln a सँग कम्पेयर गरेका छौँ। सो ln a भनेको कति हुन्छ? ln a equals to y bar minus b x bar, y बारको ठाउँमा के हुन्छ? समेसन ln y हुन्छ, डिभाइडेड बाई n हुन्छ, माइनस b को b हुन्छ, अनि समेसन यक्स बाई n हुन्छ। सो समेसन ln y कति छ? 8 पोइन्ट समथिङ छ। So 8.835 divided by कति? 6 माइनस b भनेको कति आएको छ? 0.503 आएको छ, इन्टुको इन्टु समेसन यक्स भनेको कति छ? 1 छ, डिभाइडेड बाई कति? 6। सो यो कति आयो हाम्रो टोटल? लग ए भनेको कति आयो? लग ए भनेको कति आएछ? 1.388 आयो हैन।
अब लगले यतापट्टि जाँदाखेरि ई को फर्ममा जान्छ, एक्सपोनेन्सियलको फर्ममा। सो ए इक्वल्स टु ई को पावरमा 1.388 भनेको कति आउँछ? 4.0068 आउँछ, ठिक छ। आइसकेपछि अब हामीले फर्मुला के हो फेरि, मतलब हाम्रो इक्वेसन के हो? Y equals to A e को पावरमा bx which is equals to A भनेको कति छ हाम्रो? 4.0068 ई को ई, अनि बी भनेको कति आएको छ? 0.503 अनि यक्सको यक्स। That is हामीले राम्रोसँग लेख्ने हो भने y equals to 4.006 e को पावरमा 0.503 x। So यति नै एन्सर हुने भयो। यस, यति नै इजी छ यो कुराहरू चाहिँ। ओके, गर्न सकिन्छ यो पनि, एक्सपोनेन्सियलवाला पनि, ठिक छ। फर्मुला कसरी आयो थाहा छ। आइसकेपछि सो सबभन्दा पहिला इक्वेसन कुनै किसिमले फरक छ भने पनि हामीले डिराइभ गर्न सक्नुपर्छ है, त्यो कुरा चाहिँ आउनु पर्यो। के को ठाउँमा के राख्ने, बस लिनियरलाई रिप्लेस गरिदिएको है। ओके, सो यो च्याप्टरबाट यति थियो। प्र्याक्टिस गर्नु होला, केही क्वेरी छ भनेपछि तल कमेन्ट गर्दा हुन्छ अथवा मेसेज गर्दा हुन्छ। एन्ड इम्पोर्टेन्ट कुरा, हरेक च्याप्टरमा चाहिँ अल्गोरिदम र प्रोग्राम छ है। सो अल्गोरिदम र प्रोग्राम पनि हेर्ने, कुनै च्याप्टरबाट पनि अल्गोरिदम र प्रोग्राम सोधिन सक्छ है। सो त्यो कुरा चाहिँ कन्सिडर गर्नु होला। बुकको पिडिएफ छ, त्यहाँबाट हेरे भयो, त्यहाँ मजाले दिएको छ। नाउ आजलाई यति, यो टपिकमा यति। अब हामी पढ्छौँ नेक्स्ट च्याप्टर। आजलाई bye, thank you and.